नेपाली राष्ट्रिय क्रिकेट टोली करिब 40 दिनको युरोप भ्रमण सकेर स्वदेश फर्किएको छ। आइतबार अपराह्न स्वदेश फर्किएको टोलीलाई त्रिभुवन विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले स्वागत गरेका थिए। विश्वकप क्रिकेट लिग 2 अन्तर्गतका एक दिवसीय सिरिजमा नेपाल 4 मध्ये 3 खेलमा विजयी भएको थियो। त्यस्तै T20I सिरिजमा नेपाल दोस्रो भएको थियो। स्वदेश फर्किएपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले स्कटल्यान्ड भ्रमण निकै उपलब्धिमूलक भएको प्रतिक्रिया दिए। नेदरल्यान्ड्स र स्कटल्यान्डसँगको खेलपछि आत्मविश्वास बढेको भन्दै उनले आगामी खेलमा त्यसको सकारात्मक नतिजा देखिने उल्लेख गरे।
I believe हुन्छ जस्तो लाग्छ, किनभने त्यो कन्डिसनमा गएर 3 जित्नु not easy task थियो हाम्रो लागि। र त्यसपछि चाहिँ अब भनौँ त्यो कन्फिडेन्स आएको छ ग्रुपमा, किनभने टप 2 टिम भनौँ न नेदरल्यान्ड्स स्कटल्यान्ड दुइटै एकदम टप टिम्स हो। सो I think उहाँको कन्डिसनमा गएर उहाँहरूलाई हराउनु भनेको भनौँ त्यो लट अफ कन्फिडेन्स दिन्छ ग्रुपलाई। सो I think अब आउने भनौँ न सिरिजहरूमा त्यसले चाहिँ हेल्प गर्छ।
त्रिदेशीय T20 श्रृङ्खला अन्तर्गत नेदरल्यान्डसँगको पहिलो खेलमा ऐतिहासिक 3 सुपर ओभर भएको थियो। त्यसबारे स्मरण गर्दै रोहितले यस्तो हुन्छ भनेर कसैले नसोचेको बताए।
खासै त्यस्तो सोचेको थिएन होइन 3टा सुपर ओभर हुन्छ भनेर। सो I think त्यसले गर्दा चाहिँ अलिकति भनौँ न सुपर ओभरमा गेम गयो होइन नन्दानीको त्यो इनिङले गर्दा। अनि त्यसपछि चाहिँ अब सुपर ओभरमा त्यति भनौँ न टाइम हुँदैन के पनि सोच्नको लागि, अब आयो अब डिसिजन लिनु पऱ्यो। अनि त्यसपछि चाहिँ भनौँ न त्यो क्यास इन भइरहेको थियो, हामीले पनि अब भनौँ न 18-19 रन हान्यो, उहाँहरूले पनि हान्नुभयो, त्यसपछि अगेन उहाँहरूले हान्नुभयो अनि हामीले पनि हान्यौँ। So I think third super over चाहिँ भनौँ न त्यो भएन होइन। सो I think त्यति मात्र हो, त्यति बेला केही पनि सोचेको थिएनौँ त्यस्तो।
नयाँ प्रशिक्षकले टोलीको वातावरण र मनस्थितिमा पनि सुधार ल्याएको कप्तान पौडेलको भनाइ छ। सिधा र सरल तरिकाको प्रशिक्षण भइरहेको उल्लेख गर्दै उनले मैदानमा कसरी जित निकाल्ने भन्नेतर्फ प्रशिक्षकको ध्यान केन्द्रित हुने गरेको बताए। उनले समग्र सफलताको श्रेय प्रशिक्षकहरूलाई नै दिनुपर्ने बताएका छन्।
अभियसली स्ट्रेट फरवर्ड हुनुहुन्छ, सबै कुरा सिम्पल राखिराख्नु भएको छ, धेरै मिटिङ्सहरू भने जस्तो त्यसमा बिलिभ गर्नुहुन्न। र त्यही अब ग्राउन्डमा चाहिँ भनौँ न त्यो मोमेन्टहरूमा क्यास इन गर्नुपर्छ र त्यो भनौँ न त्यो मोमेन्टहरूमा प्रोएक्टिभली डिसिजनहरू लिनुपर्छ, त्यसमा चाहिँ बिलिभ गर्नुहुन्छ। र त्यही सबै कुरा सिम्पल राखिराख्नु भएको छ अहिलेसम्म। Thank you.
पछिल्लो दशकमै नेपालले छनौट चरणहरू पार गर्दै विश्वकप लगायतका विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्यो। नेपाली टोलीको प्रदर्शनप्रति नेपाल क्रिकेट संघ क्यानले खुसी व्यक्त गरेको छ।
नेपाल क्रिकेटले पछिल्लो चरण जसरी चाहिँ हाम्रो वर्ल्ड क्रिकेट लिगमा राम्रो गरिरहेछ, अवे गेममा पनि बलियो प्रतिद्वन्द्वी जसरी नेदरल्यान्ड र स्कटल्यान्डसँग चाहिँ अवे गेममा पनि 3वटा म्याच जित्नु चाहिँ हाम्रो लागि नेपालको लागि चाहिँ एकदम महत्त्वपूर्ण रह्यो। यसले अब आगामी दिनमा यो लिगको लागि चाहिँ अझ कन्फिडेन्स बिल्डअप भएको जस्तो लाग्छ। त्यसो हुँदाखेरि नेपाल क्रिकेट सङ्घले तयारीको लागि कुनै पनि कुराहरू कमी गरेको छैन। अब भर्खरै मात्र नयाँ प्रशिक्षक पनि नियुक्ति हुनुभएको छ, उहाँले पनि राम्रो गरिरहनु भएको छ। सँगसँगै टिममा राम्रो टेक्निकल टिमहरू इन्भल्भमेन्ट छ। त्यसो हुँदाखेरि टिमलाई चाहिएको कुराहरू नेपाल क्रिकेट सङ्घले प्रोभाइड गरेको छ।
नेपालले आइसिसी वरीयतामा आफूभन्दा बलियो टोलीलाई हराउँदै सुधारिएको खेल प्रदर्शन गरेको हो। हरेक प्रतियोगितामा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै विश्वस्तरमै प्रभावशाली उपस्थिति पेश गर्यो। यस क्रममा नेपालले क्रिकेटका विश्व महारथी टोलीहरूलाई नसोचेको टक्कर दिएको थियो। एजेन्सीको सहयोगमा राजेश श्रेष्ठको रिपोर्ट।